अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार गर्दै म आज यो कुरान लिएर आएको छु। नेपालीमा तर्जुमा यानि कि ट्रान्सलेसन कुरान भनिन्छ जसलाई। आज हामीले यो भिडियोमा भिडियो नम्बर 16 यानि कि भाग नम्बर 16 अथवा पाठ नम्बर 16 लिएर आएको छौँ र यसमा हामी आज पढ्नेछौँ पाना नम्बर 491 देखि लिएर 530 पाना नम्बरसम्म, जसमा हामी 40 पाना पढ्नेछौँ र सुरतुल काफ सुरत नम्बर 18 को 75 देखि लिएर 110 सम्म, यानि कि यसको टोटल सुरत नम्बर 18 मा 110 वटा आयत छन्। त्यसबाट 75 सम्म हामीले हिजो भिडियो नम्बर 15 मा हालेको थियौँ। अब योभन्दा अगाडि चाहिँ 75 देखि लिएर 110 सम्म पढ्दाखेरि जम्मा 36 वटा आयत चाहिँ यसमा आउँछ सुरत नम्बर 18 बाट। र सुरतुल मरियम यानि सुरत नम्बर 19 जसमा 1 देखि लिएर 98 वटा आयत छन्, त्यो सुरत नम्बर 19 डल्लै यो भिडियोमा आउनेछ। र सुरतुल ताहा सुरत नम्बर 20 त्यसको 1 देखि लिएर 135 वटा यानि कि 135 वटा आयत छन्, डल्लै यसमा आउनेछ। र टोटल मिलाएर हामी यसमा जुन किताब यो 1040 वटा पानामा यो ट्रान्सलेसन कुरान छ यसमा भने त्यसमध्येमा भाग गर्दाखेरि 30 भाग मध्येमा यो भिडियोमा चाहिँ 40 वटा पाना र 6666 वटा आयतहरू मध्येमा यसमा 269 वटा आयतहरू चाहिँ हजुरहरूले यही भिडियोमा पाउनुहुन्छ। योभन्दा अगाडिको चाहिँ अर्को 17 नम्बर भिडियोमा अथवा पछाडिको 15 नम्बर भिडियोमा पाउनुहुनेछ। र आज अब यो भिडियोलाई जति सक्दो कम गर्दै हजुरहरूलाई म भिडियो सुरु गर्नेछु पढ्नलाई र प्रार्थना गर्नुहोस् अल्लाह तालासँग कि मैले जुन पढ्नेछु कुनै गल्तीहरू छुट्टेमा माफ गरिदिनु होला र मनन गर्नुहोला। आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल काफ सुरत नम्बर 18 आयत नम्बर 75। अब म योभन्दा अगाडि चाहिँ सुरत नम्बरलाई 18 मात्रै भन्दै जानेछु र आयत नम्बर चाहिँ प्रत्येक आयतमा भन्दै जानेछु। आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरा 18 आयत नम्बर 75। उनले भने, के मैले तिमीलाई भनेको थिइनँ कि तिमी मेरो साथमा रहेर धैर्य राख्न सक्दैनौ? सुरत नम्बर 18 आयत नम्बर 76। मुसा अलैहिस्सलामले भने कि यदि म यसपछि तपाईंसित कुनै कुराबारे प्रश्न गरेँ भने तपाईंले मलाई आफ्नो साथमा नराख्नुहोला, निश्चय नै तपाईं मतिरबाट क्षमायाचनाको सीमासम्म पुगिसक्नुभयो। सुरत नम्बर 18 आयत नम्बर 77। फेरि दुवै अगाडि हिँडे अनि एक गाउँका मानिसहरू छेउ पुगे। तिनीहरूसित खाना खान माग्नुभयो, तर तिनीहरूले उनीहरूको अतिथि सत्कार गर्नबाट स्पष्ट रूपमा इन्कार गरिदिए। अनि उनीहरूले त्यहाँ एउटा भित्तालाई देखे जुन ढल्न लागेको थियो, तब उसले त्यसलाई ठिक पारिदिए। मुसा अलैहिस्सलामले भने कि यदि तपाईंले चाहेको भए तिनीहरूसँग त्यसको मजदुरी लिन सक्नुहुन्थ्यो। सुरत नम्बर 18 आयत नम्बर 78। उनले भने कि अब यो बिछोड हो तिम्रो र मेरो बीचमा, अब म तिमीलाई ती कुराहरूको वास्तविकता बताउँछु जसबारे तिमीले धैर्य गर्न सकेको थिएनौ। सुरत नम्बर 18 आयत नम्बर 79। त्यो जुन डुङ्गा थियो त्यो केही गरिबहरूको थियो जसले समुद्रमा डुङ्गा सञ्चालन गरी परिश्रमले जीविका चलाउँदै थिए। मैले त्यसमा केही तोडफोड गरेँ किनभने तिनीहरूको अगाडि एउटा राजा थियो जसले प्रत्येक राम्रा डुङ्गालाई जबरजस्ती आफ्नो अधीनमा पार्दथ्यो। सुरत नम्बर 18 आयत नम्बर 80। र त्यो जुन केटो थियो त्यसको आमा बाबु दुवै मोमिन थिए। हामीलाई डर लाग्यो कि त्यसले आफ्नो हठपूर्ण विद्रोह र कुफरबाट तिनीहरूलाई हैरान नपारोस्। सुरत नम्बर 18 आयत नम्बर 81। तसर्थ हामीले चाह्यौँ कि उनीहरूलाई त्यसको सट्टामा उनीहरूको पालनकर्ताले त्यो भन्दा पवित्र आचरणको र त्यसभन्दा बढी माया गर्ने छोरा प्रदान गरोस्। सुरत नम्बर 18 आयत नम्बर 82। भित्ताको भेद यो हो कि यस सहरमा दुईवटा अनाथ बालकहरू छन् जसका खजाना यस भित्तामुनि गाडिएका छन् र तिनीहरूको बाबु बडो असल मानिस थियो। तसर्थ तिम्रो पालनकर्ताको इच्छा थियो कि दुवै अनाथहरूले आफ्नो तन्देरी अवस्थामा आएर आफ्नो यो सम्पत्ति तिम्रो पालनकर्ताको कृपा र दयाले झिकुन्। मैले आफ्नो स्वेच्छाले यो काम गरेको होइन। यो थियो यी घटनाहरूको वास्तविक तथ्य जसबारे तपाईले धैर्य गर्न सकेन। सुरत नम्बर 18 आयत नम्बर 83। तपाईसित यिनीहरूले जुन जुलकर्नेनको बारेमा सोधिरहेका छन्, तपाईले भनिदिनुस् कि मैले तिनको बारेमा अलिकति पढेर सुनाउँदछु। सुरत नम्बर 18 आयत नम्बर 84। हामीले तिनलाई धरतीमा ठूलो शक्ति प्रदान गरेका थियौँ र हामीले उनलाई हरेक सामग्रीको साधन दिएका थियौँ। सुरत नम्बर 18 आयत नम्बर 85। ऊ एउटा बाटोमा लाग्यो। सुरत नम्बर 18 आयत नम्बर 86। यहाँसम्म कि सूर्य अस्ताउने ठाउँमा पुग्यो र त्यसलाई एउटा धमिलो पानीको झरनाको मुहानमा अस्ताइरहेको पायो र त्यस झरनाको समीपमा मानिसहरूको एउटा समूह पनि फेला पर्यो। हामीले भन्यौँ कि हे जुलकर्नैन, तिमीले चाहे तिनीहरूलाई कष्ट पुर्याऊ अथवा तिनीहरूसित राम्रो व्यवहार गर, यी दुवै कुराहरूमा तिमीलाई अधिकार प्राप्त छौ। सुरत नम्बर 18 आयत नम्बर 87। उनले भने, कि जसले अत्याचार गर्दछ त्यसलाई त हामीले पनि सजाय दिनेछौँ अनि आफ्नो पालनकर्तातिर फर्काइनेछ र जसले उसलाई कठोर सजाय दिनेछ। सुरत नम्बर 18 आयत नम्बर 88। हो, जसले ईमान ल्याए र असल कर्म गरे त्यसको लागि धेरै राम्रो पुरस्कार छ र हामीले आफ्नो मामलामा त्यसमाथि कुनै प्रकारको कठोरता गर्ने छैनौँ र हामी आफ्नो आदेशमा सहुलियत प्रदान गर्ने छौँ। सुरत नम्बर 18 आयत नम्बर 89। अनि त्यो अर्कै बाटोतिर लाग्यो। सुरत नम्बर 18 आयत नम्बर 90। अनि अन्ततः जब सूर्य उदाउने ठाउँमा पुग्यो त देख्यो कि त्यो मानिसको यस्तो समूह माथि उदाइराखेको छ जसका लागि हामीले त्यसबाट अरू कुनै ओट बनाएका छैनौँ। सुरत नम्बर 18 आयत नम्बर 91। घटना यस्तै छ र जे जति उसको सम्बन्धमा छ हामीलाई सबैको जानकारी छ। सुरत नम्बर 18 आयत नम्बर 92। अनि उसले अर्कै यात्रातिर लाग्यो। सुरत नम्बर 18 आयत नम्बर 93। अनि दुईटा पर्खालहरूको बीचमा पुग्यो त देख्यो कि त्यसको अर्कोपट्टि केही मानिसहरू छन् जसले केही कुरा बुझ्न सक्दैनन्। सुरत नम्बर 18 आयत नम्बर 94। तिनीहरूले भने, हे जुल्करनैन, याजुज र माजुज यस पृथ्वीमा निकै उपद्रव गरिराखेका छन्। जे हामीले तपाईको लागि केही खर्चको व्यवस्था मिलाइदिउँ कि तपाईले हाम्रो र तिनीहरूको बीचमा एउटा पर्खाल बनाइदिनुहुन्छ? सुरत नम्बर 18 आयत नम्बर 95। जुल्करनैनले भने कि मेरो पालनकर्ताले मलाई सामर्थ्यको रूपमा जे प्रदान गरेको छ त्यही नै पर्याप्त छ। तिमीले मात्र आफ्नो शक्ति सामग्रीबाट मेरो मद्दत गर ताकि म तिमीहरू र उनीहरूको बीचमा एउटा बलियो पर्खाल खडा गर्नेछु। सुरत नम्बर 18 आयत नम्बर 96। तिमीले फलामको पाता ल्याइदेऊ। दुवै पहाडको बीचको ठाउँमा पर्खाल बनाइसकेपछि आदेश गरे कि आगोलाई तीव्र पार, जसबाट ती फलामका पाताहरू पूर्ण रूपले आगोको रूपमा परिणत भए। त्यसपछि भने कि मेरो पासमा ल्याऊ, त्यसमाथि पग्लेको तामा हालिदेऊ। सुरत नम्बर 18 आयत नम्बर 97। अनि त्यसपछि तिनीहरूमा न त्यस पर्खालमाथि चढ्ने क्षमता थियो न त त्यसमा कुनै प्रकारको प्वाल पार्न सक्नेथे। प्वाल। सुरत नम्बर 18 आयत नम्बर 98। भने कि यो मेरो पालनकर्ताको कृपा हो। जब मेरो पालनकर्ताको वचन आउँछ तब त्यसले यसलाई ध्वस्त पारिदिनेछ र मेरो पालनकर्ताको वचन सत्य र यथार्थ छ। सुरत नम्बर 18 आयत नम्बर 89। त्यस दिन हामीले तिनीहरूलाई एक आपसमा आक्रमण गर्न छाडिदिनेछौँ र सुरतुरही फुकिनेछ। अनि हामीले सबैलाई एकीकृत गरी एक ठाउँमा जम्मा गरी हाल्नेछौँ। सुरत नम्बर 18 आयत नम्बर 100। त्यस दिन हामीले नर्कलाई काफिरहरूको अगाडि ल्याइदिनेछौँ। सुरत नम्बर 18 आयत नम्बर 101। जसका आँखाहरू मेरो स्मरणबाट ओझेलमा थिए, जो कि सुन्न पनि सक्दैनथे। सुरत नम्बर 18 आयत नम्बर 102। के काफिरहरूले यो ठानिरहेका छन् कि म बाहेक तिनीहरूले मेरा भक्तहरूलाई आफ्नो समर्थक बनाइहाल्ने छन्? सुनिराख, हामीले त यी कुफारहरूको आतिथ्यको निम्ति नर्कलाई तयार गरिसकेका छौँ। सुरत नम्बर 18 आयत नम्बर 103। भनिदिनुस् कि म तिमीलाई बताइदिन्छु कि कर्महरूको दृष्टिले सबैभन्दा बढी घाटामा को छन्। सुरत नम्बर 18 आयत नम्बर 104। तिनीहरू हुन् जसका सांसारिक जीवनका सम्पूर्ण प्रयासहरू खेर गइहाले र तिनीहरूले यो ठानिराखे छन् कि तिनीहरूले धेरै असल काम गरिरहेका छन्। सुरत नम्बर 18 आयत नम्बर 105। यी तिनै मानिसहरू हुन् जसले कि आफ्नो पालनकर्ताका आयतहरू र उसको साक्षात्कारलाई इन्कार गरे, तसर्थ तिनीहरूका कर्महरू खेर गइहाले। अतः कियामतको दिन हामीले तिनीहरूलाई कुनै वजन दिने छैनौँ। वजन दिने छैनौँ। सुरत नम्बर 18 आयत नम्बर 106। त्यही तिनीहरूको प्रतिफल हो नर्क, किनभने तिनीहरूले कुफर गरे र हाम्रा आयत र पैगम्बरहरूको उपहास गरे। सुरत नम्बर 18 आयत नम्बर 107। निसन्देह जसले ईमान ल्याए र असल कर्महरू गरे, निसन्देह तिनीहरूको आतिथ्य सत्कार स्वर्गका बगैँचाहरूमा हुनेछ। सुरत नम्बर 18 आयत नम्बर 108। सधैँ त्यसमा तिनीहरू रहने छन् र त्यहाँबाट वासस्थान परिवर्तन गर्न कहिले पनि उनीहरू चाहने छैनन्। सुरत नम्बर 18 आयत नम्बर 109। भनिदिनुस् कि यदि मेरो पालनकर्ताका कुराहरू लेख्नको निम्ति समुद्र मसी बनी हालोस्, तैपनि मेरो पालनकर्ताका कुराहरू सिद्धिनु भन्दा अगाडि नै त्यो सुकिसक्ने छ। यद्यपि त्यो जस्तै अर्को समुद्र पनि हामीले त्यसको सहयोगमा किन नल्याउँ। सुरत नम्बर 18 आयत नम्बर 110। तपाईँ भनिदिनुस् कि म त तिमीहरू जस्तै एउटा मानिस हुँ, तर यो मतिर वही अवतरित गरिन्छ कि सबैको पूजा योग्य त्यही एउटै पूजनीय छ। अनि जुन मानिसहरूले आफ्नो आराध्यसँग साक्षात्कारको आशा राख्दछन्, त्यसलाई आवश्यक छ कि असल कर्म गरोस् र आफ्नो पालनकर्ताको पूजामा अरू कसैलाई साझेदार नबनाओस्। सुरत नम्बर 18। हामीले यसमा 75 देखि लिएर 110 सम्म पढिसक्यौँ र यो पाना नम्बर हामीले सुरु गरेका थियौँ 491 देखि र 496 मा यो सुरत सिद्धिया छ। इन्शाअल्लाह अब हामी सुरतुल माइदा सुरत नम्बर 19 पाना नम्बर 497 देखि अगाडि पढ्न जाँदैछौँ। सुरतुल माइदा सुरतु मरियम मक्की हो र यसमा 98 आयतहरू र 6 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 19 आयत नम्बर 1। काफ हा या एन स्वाद। सुरत नम्बर 19 आयत नम्बर 2। यो हो तिम्रो पालनकर्ताको सत्य कृपाको चर्चा जुन उसले आफ्नो सेवक जकरिया माथि गरेको थियो। सुरत नम्बर 19 आयत नम्बर 3। जब उनले आफ्नो पालनकर्तासँग गोप्य रूपले प्रार्थना गर्नुभएको थियो। सुरत नम्बर 19 आयत नम्बर 4। कि हे मेरो पालनकर्ता, मेरो हड्डीहरू कमजोर भइसकेका छन् र टाउकोका रोङहरू सेता भई टल्कन थालेका छन्, तर म तिमीसँग याचना गरेपछि कहिल्यै वञ्चित भएको छैन। सुरत नम्बर 19 आयत नम्बर 5। मलाई आफ्नो मृत्यु पश्चात मेरो आफन्त र नजिकका मानिसहरूको बारेमा भय छ र मेरी स्वास्नी पनि बाँझो छे, तसर्थ मलाई आफ्नो तर्फबाट एउटा उत्तराधिकारी प्रदान गर। सुरत नम्बर 19 आयत नम्बर 6। जो मेरो पनि उत्तराधिकारी होस् र याकुबको सन्ततिको पनि उत्तराधिकारी होस् र हे मेरो पालनकर्ता, तिमीले त्यसलाई आफ्नो प्रिय भक्त बनाऊ। सुरत नम्बर 19 आयत नम्बर 7। हे जकरिया, हामीले तिमीलाई एउटा पुत्र प्राप्तिको शुभ सन्देश दिन्छौँ जसको नाम याह्या हो। यसभन्दा अगाडि हामीले यो नाम भएको कुनै व्यक्तिको सृष्टि गरेका छैनौँ। सुरत नम्बर 19 आयत नम्बर 8। उनले जकरिया अलैहिस्सलामले भने, पालनकर्ता, म कहाँ कसरी पुत्र जन्मने छ, जबकि मेरो स्वास्नी बाँझो छे र म वृद्धावस्थाको अन्तिम चरणमा पुगिसकेको छु। सुरत नम्बर 19 आयत नम्बर 9। आदेश भयो कि यसै हुनेछ, तिम्रो पालनकर्ताको आदेश भएको छ, मेरो लागि यो कुरो एकदम सजिलो छ र मैले अघि तिम्रो पनि सृष्टि गरिसकेको छु जब तिमी केही पनि थिएनौ। सुरत नम्बर 19 आयत नम्बर 10। भन्न थाले कि मेरो पालनकर्ता, मेरो निम्ति कुनै प्रतीक निर्धारित गर। आदेश भयो कि तिम्रो लागि प्रतीक यो छ कि तिमी लाटो नभए पनि कुनै मानिससँग 3 दिनसम्म बोल्न सक्ने छैनौ। सुरत नम्बर 19 आयत नम्बर 11। तसर्थ जकरिया अलैहिस्सलाम आफ्नो कोठाबाट निस्की आफ्नो समुदायको पासमा आएर संकेतले भने कि प्रातः र साँझ अल्लाहको गुणगान गर। सुरत नम्बर 19 आयत नम्बर 12। हे याह्या, मेरो किताबलाई बलियो तरिकाले समाती राख र हामीले यसलाई बाल्यकालदेखि नै ज्ञान बुद्धिमत्ता प्रदान गर्यौं। सुरत नम्बर 19 आयत नम्बर 13। र आफ्नो तर्फबाट सबै दया र पवित्रता पनि प्रदान गर्यौं। त्यो निष्ठावान मानिस थियो। सुरत नम्बर 19 आयत नम्बर 14। र आफ्नो माता पितासँग असल व्यवहार गर्ने मानिस थियो। ऊ अटेरी र अवज्ञाकारी थिएन। सुरत नम्बर 19 आयत नम्बर 15। र जुन दिन उसले जन्म लियो र जुन दिन उसले मृत्यु हुनेछ र जुन दिन पुनर्जीवित गरी उठाइने छन्, उनीमाथि शान्ति होस्, सलाम। सुरत नम्बर 19 आयत नम्बर 16। यस किताबमा मरियमको कथा पनि वर्णन गर, जबकि तिनी आफ्नो परिवारबाट अलगिएर पूर्वतिर लागिन्। सुरत नम्बर 19 आयत नम्बर 17। र तिनीहरूबाट अदृश्य हुन एउटा आवश्यक आवरण पर्दा हालिन्। त्यस बेला हामीले तिनको समीपमा आफ्नो रूह जिब्राइल ईशदूतलाई पठायौँ, अनि उनी तिनको अगाडि पूर्ण रूपमा मानिस बनी प्रकट भए। सुरत नम्बर 19 आयत नम्बर 18। मरियमले भनिन् कि यदि तिमी आत्मसंयमी हौ भने म तिमीबाट रहमानको शरण चाहन्छु। सुरत नम्बर 19 आयत नम्बर 19। उनले भने कि म तिम्रो पालनकर्ताबाट पठाइएको स्वर्गदूत हुँ, तिमीलाई एउटा पवित्र पुत्र दिन आएको हुँ। सुरत नम्बर 19 आयत नम्बर 20। भन्न थालिन् कि मबाट पुत्र कसरी जन्मन सक्छ, मलाई त अहिलेसम्म कुनै मानिसहरूले स्मरण गरेको छैन र म चरित्रहीन पनि होइन। सुरत नम्बर 19 आयत नम्बर 21। उनले भने कि कुरा त यही नै हो, तर तिम्रो पालनकर्ताको आदेश छ कि यो मेरो लागि सजिलो छ र हामीले त यसलाई मानिसहरूको निम्ति एउटा निशानी बनाउने छौँ र आफ्नो विशेष वरदान, र यो त एउटा निश्चित कुरो हो। सुरत नम्बर 19 आयत नम्बर 22। अनि तिनी गर्भवती भई हालिन् र यसकारण एउटा टाढा ठाउँतिर लागिन्। सुरत नम्बर 19 आयत नम्बर 23। त्यसपछि प्रसव पीडाले तिनलाई एउटा खजुरको हाँगो मुनि ल्यायो। भन्न थालिन् कि काश म यसभन्दा अगाडि नै मरिसकेको भए र मानिसको सम्झना र विस्मृत भइहालेको भए राम्रो हुने थियो। सुरत नम्बर 19 आयत नम्बर 24। त्यतिखेर मुनिबाट फरिस्ताले स्वर्गदूत तिनलाई आवाज दियो कि निश्चित न हौ, तिम्रो पालनकर्ताले तिम्रो खुट्टा मुनिबाट एउटा पानीको मूल बगाइदिएको छ। सुरत नम्बर 19 आयत नम्बर 25। र त्यस खजुरको हाँगोलाई आफूतिर हल्लाऊ, यसले तिम्रो अगाडि खजुरको ताजा फल खसालिदिन्छ। सुरत नम्बर 19 आयत नम्बर 26। अब निश्चित भई खाऊ, पिऊ र आँखालाई शीतल पार, अर्थात् नवजात शिशुलाई आफ्ना आँखाले हेरेर सन्तुष्टि प्राप्त गर। यदि कुनै मानिस देखिन्छ भने भनिदिनु कि मैले अल्लाह अत्यन्त दयालुको नाममा व्रतको भाकल गरेको छु, तसर्थ म आज कोहीसित बोल्दिन। सुरत नम्बर 19 आयत नम्बर 27। जब तिनी हजरत ईसा अलैहिस्सलामलाई लिई आफ्नो समुदायतिर आइन्, तिनीहरूले भन्न थाले, मरियम, यो त तिमीले साह्रै नराम्रो काम गरिस्। सुरत नम्बर 19 आयत नम्बर 28। हे हारुनकी बहिनी, न त तिम्रो बाबु नराम्रो थियो, न त तिम्रो आमा नै चरित्रहीन थिइन्। सुरत नम्बर 19 आयत नम्बर 29। त्यसपछि मरियमले आफ्नो बालकतिर सङ्केत गरिन्। तिनीहरूले भने, किलो हामीले आँखाको बच्चासँग कसरी कुरा गर्न सक्दछौँ? सुरत नम्बर 19 आयत नम्बर 30। बच्चाले तुरुन्त बोल्यो कि म अल्लाहको सेवक हुँ, उसले मलाई ग्रन्थ प्रदान गरेको छ र मलाई आफ्नो सन्देष्टा बनाएको छ। सुरत नम्बर 19 आयत नम्बर 31। र म जहाँ छु र जुन अवस्थामा छु, उसले मलाई वरदान प्राप्त बनाएको छ र जबसम्म म जीवित छु मलाई नमाज र दान जकातको आदेश गरेको छ। सुरत नम्बर 19 आयत नम्बर 32। र उसले मलाई आफ्नी आमाको सेवा गर्नेवाला बनाएको छ र मलाई अटेरी र अभागी बनाएको होइन। सुरत नम्बर 19 आयत नम्बर 33। र जुन दिन मैले जन्म लिएँ र जुन दिन म मर्नेछु र जुन दिन जीवित भई उठाइनेछु, म माथि शान्ति नै शान्ति छ। सुरत नम्बर 19 आयत नम्बर 34। यो हो वास्तविक कथा घटना ईसा पुत्र मरियम अलैहिस्सलामको। यही नै त्यो साँचो कुरो हो जसमाथि मानिसहरूले शङ्का उपशङ्का गर्दछन्। सुरत नम्बर 19 आयत नम्बर 35। अल्लाहको पैगम्बरलाई यो सुहाउँदैन कि उसको आफ्नो सन्तान होस्, ऊ त एकदम पवित्र छ। जब कुनै कुराको इच्छा गर्दछ तब त्यसलाई यति मात्र भन्दछ कि भइहाल, अनि त्यो भइहाल्छ।
सुरत नम्बर 19 आयत नम्बर 36। अल्लाह नै हो मेरो र तिमी सबैको पालनकर्ता हो, तसर्थ तिमीहरू उसैको पूजा गर, यदि यही नै सोझो मार्ग हो। सुरत नम्बर 19 आयत नम्बर 37। अनि यी समुदायले आपसमा मतभेदका कुरा गर्न थाले, तसर्थ काफिरहरूलाई एउटा ठूलो भयङ्कर दिन आउनको कारणले खराबी धिक्कार छ। सुरत नम्बर 19 आयत नम्बर 38। तिनीहरू जुन दिन हाम्रो सामु आउनेछन्, राम्ररी सुन्ने र देख्नेवाला हुनेछन्, तर अत्याचारीहरू आज खुल्ला रूपले मार्ग विचलित छन्। सुरत नम्बर 19 आयत नम्बर 39। तपाईले तिनीहरूलाई त्यस दुःख र पश्चातापको भयबाट खबरदार गरिदिनुस् जब कुराको ढुङ्गो लाग्ने छ र तिनीहरू लापरवाहीमा नै रहिरहने छन् र तिनीहरू ईमान ल्याउने छैनन्। सुरत नम्बर 19 आयत नम्बर 40। हामी नै पृथ्वी र त्यसमा बस्नेहरू सबैको वारिस हुनेछौँ र सबै मानिसहरू हामीतिरै नै फर्काएर ल्याइनेछन्। सुरत नम्बर 19 आयत नम्बर 41। यस किताबमा इब्राहिम अलैहिस्सलामको घटना बयान गर, निसन्देह उनी एउटा सत्यनिष्ठ पैगम्बर थिए। सुरत नम्बर 19 आयत नम्बर 42। जब उनले आफ्नो पितासँग भने, बुबा, तपाईले यस्ता कुराहरूको पूजा किन गर्नुहुन्छ जसले कि न सुन्दछन् र देख्दछन् र न त तपाईको कुनै फाइदा पुर्याउन सक्दछन्। सुरत नम्बर 19 आयत नम्बर 43। मेरो बुबा, तपाई हेर्नुहोस्, मलाई यस्तो ज्ञान प्राप्त भएको छ जुन तपाईलाई भएको छैन, तसर्थ तपाईले मेरो कुरा मान्नुहोस्, मैले तपाईलाई एकदम सोझो मार्गमा हिँडाउने छु। सुरत नम्बर 19 आयत नम्बर 44। पिताज्यू, शैतानको पूजा नगर्नुहोस्, निसन्देह शैतान त दयालु अल्लाहको आज्ञाको उल्लङ्घनकारी हो। सुरत नम्बर 19 आयत नम्बर 45। पिताज्यू, मलाई डर लाग्छ कि यस्तो नहोस् कि अल्लाहको सजाय तपाईमाथि आइलागोस् र त्यसपछि तपाई शैतानको साथी भइहाल्नुहोस्। सुरत नम्बर 19 आयत नम्बर 46। उसले जवाफ दियो कि हे इब्राहिम, के तिमी हाम्रा देवताहरूबाट विमुख भइरहेका छौ? यदि तिमीले आफ्नो बाटो त्यागेनौ भने मैले तिमीलाई ढुङ्गाले हानी मारिदिनेछु। गइहाल, मबाट एउटा लामो अवधिसम्म अलग्गै बस। सुरत नम्बर 19 आयत नम्बर 47। इब्राहिम अलैहिस्सलामले भने, ठिक छ, सलामुन अलैकुम, तिमी माथि शान्ति होस्, म त आफ्नो पालनकर्तासँग तपाईको छुटकाराको निम्ति प्रार्थना गरिरहने छु। ऊ म उपर अत्यन्त दयावान छ। सुरत नम्बर 19 आयत नम्बर 48। म त तपाईहरू र जस जसलाई तपाईले अल्लाह बाहेक पुकार्नुहुन्छ सबैलाई त्यागी राखेको छु र म मात्र आफ्ना पालनकर्तालाई पुकार्दछु। मलाई विश्वास छ म आफ्नो पालनकर्तासित प्रार्थना गरेपछि वञ्चित रहने छैन। सुरत नम्बर 19 आयत नम्बर 49। जब इब्राहिम उनीहरू र उनीहरूले पूजा गर्ने अल्लाह बाहेकको अरूलाई छाडेर अलग भइहाले, तब हामीले उनलाई इसहाक र याकुब अलैहिस्सलाम प्रदान गर्यौं र दुवैलाई नबी सन्देष्टा बनायौं। सुरत नम्बर 19 आयत नम्बर 50। र उनीहरूलाई आफ्नो कृपाले धेरै कुराहरू प्रदान गर्यौं र हामीले उनको सत्य वचनलाई उच्च सम्मान प्रदान गर्यौं। सुरत नम्बर 19 आयत नम्बर 51। यस किताबमा मुसा अलैहिस्सलामको पनि चर्चा गर्नुहोस्, जो छानिएर र पठाइएका रसुल र नबी सन्देष्टा थिए। सुरत नम्बर 19 आयत नम्बर 52। हामीले उहाँलाई तुर पर्वतको दाहिनेतिरबाट पुकार्यौं र कुरा गर्नको निम्ति उनलाई नजिक बोलायौं। सुरत नम्बर 19 आयत नम्बर 53। र आफ्नो विशेष कृपाबाट उनलाई र उनको भाइ हारुनलाई सन्देष्टा र पैगम्बरको जिम्मेवारी प्रदान गर्यौं। सुरत नम्बर 19 आयत नम्बर 54। यस किताबमा इस्माइल अलैहिस्सलामको पनि चर्चा गर्नुहोस्। उनी आफ्नो वचनको एकदम पक्का र हामीबाट पठाइएका रसुल र नबी सन्देष्टा थिए। सुरत नम्बर 19 आयत नम्बर 55। उनले आफ्ना घरका मानिसहरूलाई सधैँ नमाज र जकातको निर्देशन गर्दथे र आफ्नो पालनकर्ताको दृष्टिमा मन पराइएका र मर्यादित पनि थिए। सुरत नम्बर 19 आयत नम्बर 56। र यस किताब इद्रिस अलैहिस्सलामको पनि चर्चा गर्नुहोस्। उनी पनि अत्यन्त असल आचरणको नबी थिए। सुरत नम्बर 19 आयत नम्बर 57। हामीले उनलाई उच्च ठाउँमा उठायौं। सुरत नम्बर 19 आयत नम्बर 58। यिनै ती नबीहरू हुन् जसमाथि अल्लाहले आफ्ना कृपा र पुरस्कार प्रदान गर्यो, जो आदमका सन्ततिमध्येबाट र ती मानिसहरूको जातिबाट हुन् जसलाई हामीले नुह अलैहिस्सलामको साथमा डुङ्गामा सवार गरायौं र इब्राहिम र याकुब अलैहिस्सलामका सन्ततिहरू मध्येबाट र ती मानिसहरू मध्येबाट हुन् जसलाई हामीले मार्गदर्शन गर्यौं। जब उनको अगाडि हाम्रा आयतहरू पढिन्थे त यिनीहरू ढोक्दथे र रोइरहन्थे र गिडगिडाएर ढलिहाल्थे। सुरत नम्बर 19 आयत नम्बर 59। अनि उनीहरू पछि उनका केही यस्ता सन्तान आए जसले नमाज छोडिहाले र कामवासनाको पूर्तिमा लागिहाले। त्यसकारण छिट्टै तिनीहरूको क्षति तिनीहरूको सामुन्ने आउनेछ। सुरत नम्बर 19 आयत नम्बर 60।
तर हो जसले प्रायश्चित गरे र ईमान ल्याए र तसर्थ सत्कर्म गरे, तिनीहरू बहिश्त स्वर्गमा प्रवेश पाउने छन् र तिनीहरूको केही पनि हानि नोक्सानी गरिने छैन। सुरत नम्बर 19 आयत नम्बर 61। सधैँको स्वर्गमा जसको बारे अल्लाहले आफ्ना भक्तहरूलाई परोक्षमा वचन, परोक्ष भने चाहिँ के हो? आफ्ना भक्तहरूलाई परोक्षमा वचन दिएको छ। यो परोक्षमा भने चाहिँ अब यो ट्रान्सलेसन हो कि के हो, अब मैले पनि बुझिनँ है साथी हो, आफै बुझ्नुहोस्। परोक्षमा भनेको छ त्यहाँ काहीँ चाहिँ वचन दिएको छ अरे क्या, वचन दिएको छ अल्लाह तालाले इन्सानहरूलाई। निसन्देह उसको वचन पुरा हुने छ। सुरत नम्बर 19 आयत नम्बर 62। तिनीहरूले त्यसमा कुनै अनगरल कुरा सुन्ने छैनन्, मात्र शान्तिको कुरा सुन्ने छन् र तिनीहरूको निम्ति बिहान बेलुकी जीविका खाना तयार रहनेछ। सुरत नम्बर 19 आयत नम्बर 63। यो हो त्यो जन्नत स्वर्ग जसको वारिस हामीले आफ्ना भक्तहरू मध्ये त्यसलाई बनाउँछौँ जो आत्मसंयमी हुन्छन्। सुरत नम्बर 19 आयत नम्बर 64। म तिम्रो पालनकर्ता आज्ञा नभई अवतरित हुन सक्दैनौ। जे जति हाम्रो अगाडि छ र जे जति हाम्रो पछाडि छ र जे जति त्यसको माध्यममा छ सबै उसैको हो र तिम्रो पालनकर्ता बिर्सनेवाला छैन। सुरत नम्बर 19 आयत नम्बर 65। आकाश र धरती र जे दुईटैको माझमा छ सबैको मालिक उही हो। तिमी उसैको पूजा गर र उसैको आराधनामा डट रह। के तिम्रो जानकारीमा उस जस्तो नाम र क्षमता वाला छ? कदापि छैन। सुरत नम्बर 19 आयत नम्बर 66। मानिसले भन्छन् कि के जब म मरिहाल्छु त फेरि जीवित गराई बाहिर निकालिने छु? सुरत नम्बर 19 आयत नम्बर 67। के यो मानिस यति पनि स्मरण गर्दैन कि हामीले उसलाई पहिले पनि सृष्टि गरेका थियौँ, जबकि ऊ केही पनि थिएन? सुरत नम्बर 19 आयत नम्बर 68। तिम्रो पालनकर्ताको शपथ, हामीले तिनीहरूलाई र शैतानलाई एकीकृत पार्नेछौँ र यी सबैलाई जहन्नमको छेउमा उपस्थित गराउनेछौँ। तिनीहरूले ढुङ्गा टेकिराखेका हुनेछन्। घुँडा रहेछ है, ढुङ्गा होइन रहेछ, घुँडा टेकिराखेका हुनेछन्। सुरत नम्बर 19 आयत नम्बर 69। अनि प्रत्येक समूहबाट हामीले त्यस्तालाई निकालेर उभ्याउने छौँ जसले हाजिर हुन्छ कि उनीहरू मध्ये को अल्लाहको आदेशको गम्भीर अवज्ञा गर्दथे। सुरत नम्बर 19 आयत नम्बर 70। फेरि हामी तिनीहरूलाई राम्ररी जान्दछौँ जो नर्कमा प्रवेशको सजाय भोग्नेवाला छन्। सुरत नम्बर 19 आयत नम्बर 71। तिमी मध्ये हरेक अवश्य नै त्यहाँ पुग्नेवाला छ। यो तिम्रो पालनकर्ताको निश्चित रूपले पूरा हुने आदेश हो। सुरत नम्बर 19 आयत नम्बर 72। अनि हामीले आत्मसंयमीहरूलाई बचाउने छौँ र अवज्ञाकारीहरूलाई त्यहीँ घुँडा टेकेको अवस्थामा छाडिदिनेछौँ। सुरत नम्बर 19 आयत नम्बर 73। जब तिमीहरूको अगाडि हाम्रा स्पष्ट आयतहरूको पाठ गरिन्छ त काफिरहरूले मुसलमानहरूसित भन्दछन् कि भन, हाम्रा र तिम्रा समूहहरू मध्ये कुन चाहिँ उच्च स्थान प्राप्त छ र कसको भेला शानदार छ। सुरत नम्बर 19 आयत नम्बर 74। हामीले त तिनीहरूभन्दा अगाडिका कैयौँ समूहहरूको नाश गरिसकेका छौँ जो साधन सम्पन्नतामा र नाममा उनीहरूभन्दा धेरै बढी थिए। सुरत नम्बर 19 आयत नम्बर 75। भनिदिनुहोस् कि जुन मानिस मार्ग विचलनमा छ रहमान त्यसलाई बिस्तारै लामो छुट दिइराखेको हुन्छ जबसम्म कि तिनीहरूले ती कुराहरू देख्दैनन् जसको वचन दिइन्छ, अर्थात् सजाय वा प्रलय कियामत। त्यतिखेर उनीहरूलाई राम्ररी थाहा हुनेछ कि को निम्न श्रेणीको छ र कुन चाहिँ कमजोर समूहको छ। सुरत नम्बर 19 आयत नम्बर 76। र जसले मार्ग पाइहालेका छन् अल्लाहले तिनीहरूको मार्गदर्शनमा विभिन्न अभिव्यक्ति गर्दछ र शेष रहने असल कर्महरू तिम्रो प्रभु कहाँको पुरस्कार र अन्तिम परिणामको दृष्टिकोणले उत्तम छ। सुरत नम्बर 19 आयत नम्बर 77। के तिमीले त्यस व्यक्तिलाई पनि देखेका छौ जसले हाम्रा आयतहरूलाई इन्कार गर्यो र भन्न थाल्यो कि यदि म पुनर्जीवित थाल्यो कि यदि म पुनर्जीवित भएँ त मलाई यही सम्पत्ति र सन्तान त्यहाँ अवश्य प्राप्त हुनेछन्। सुरत नम्बर 19 आयत नम्बर 78। के उसले अदृश्यको समाचार पाइसकेको छ वा अल्लाह कहाँबाट बाचा प्राप्त गरिसकेको छ? सुरत नम्बर 19 आयत नम्बर 79। कदापि होइन, यसले जे भन्दैछ हामीले त्यसलाई अवश्य देख्दै जानेछौँ, अवश्य जे भनेको छ अवश्य लेख्दै जानेछौँ र उसको लागि बिस्तारै सजायमा वृद्धि गर्दै जानेछौँ। सुरत नम्बर 19 आयत नम्बर 80। उसले जुन कुराहरू बारे भनिराखेको छ ती सबै हामीले पछि लिई हाल्ने छौँ र त्यो एक्लै हाम्रो सामु उपस्थित हुनेछ। सुरत नम्बर 19 आयत नम्बर 81। उनीहरूले अल्लाह बाहेक आफ्ना केही अन्य पूज्य प्रभु बनाइराखेका छन् ताकि तिनीहरू उनीहरूको निम्ति सम्मानका कारण बनुन्। सुरत नम्बर 19 आयत नम्बर 82। तर यस्तो कदापि हुने छैन, ती झुठा पूज्य प्रभुहरू उनीहरूको पूजाबाट इन्कार गर्नेछन् र उल्टै उनका शत्रु भइहाल्नेछन्। सुरत नम्बर 19 आयत नम्बर 83। के तिमीले देखेनौ कि हामीले काफिरहरूको पासमा शैतानहरूलाई पठाउँछौँ जसले तिनीहरूलाई निकै उचाल्ने गर्दछन्। सुरत नम्बर 19 आयत नम्बर 84। तिमीले तिनीहरूको बारेमा हतार नगर, हामीले त स्वयं तिनीहरूको निम्ति दिनको गणना गरिराखेका छौँ। सुरत नम्बर 19 आयत नम्बर 85। त्यस दिनलाई स्मरण गर जब हामीले परहेजगारहरूलाई रहमानको समक्ष अतिथिको रूपमा एकत्रित गर्नेछौँ। सुरत नम्बर 19 आयत नम्बर 86। र अपराधीहरूलाई निकै तिर्खाएको अवस्थामा नर्कतिर धपाउँदै लग्नेछौँ। सुरत नम्बर 19 आयत नम्बर 87। कसैलाई उनीहरूको सिफारिस गर्ने अधिकार प्राप्त हुने छैन, तर हो त्यो व्यक्ति यातनाबाट सुरक्षित रहनेछ जसले रहमान कहाँबाट अनुमोदन प्राप्त गरिसकेको छ। सुरत नम्बर 19 आयत नम्बर 88। उनीहरूले भन्दछन् रहमानले अल्लाह आफ्नो सन्तान बनाएको छ। सुरत नम्बर 19 आयत नम्बर 89। निसन्देह अत्यन्त गम्भीर कुरा हो जुन कि तिमीहरूले मन गणन्त रूपमा रचेर ल्याएका छौ। सुरत नम्बर 19 आयत नम्बर 90। निकट छ यस कुराबाट आकाशमा विस्फोट भइहालोस् र धरती टुक्रा टुक्रा भइहालोस् र पहाडहरू क्षतविक्षत भई खसिहालोस्। सुरत नम्बर 19 आयत नम्बर 91। किनभने तिनीहरूले रहमानको अल्लाह सन्तानको दाबी गरे। सुरत नम्बर 19 आयत नम्बर 92। यो कुरा अल्लाहको प्रतिष्ठाको प्रतिकूल छ कि उसले कसैलाई आफ्नो सन्तान बनाओस्। सुरत नम्बर 19 आयत नम्बर 93। आकाशहरू र धरतीमा जो पनि छन् सबै अल्लाहका दासका रूपमा आउने वाला छन्। सुरत नम्बर 19 आयत नम्बर 94। त्यसले तिनीहरूका आकलन गरिसकेको छ र तिनीहरूको राम्ररी गणना गरिसकेको छ। सुरत नम्बर 19 आयत नम्बर 95। तिनीहरू सबका सब कियामतको दिन एक्लै त्यस रहमानको सामु उपस्थित हुनेछन्। सुरत नम्बर 19 आयत नम्बर 96।
निसन्देह जसले ईमान ल्याएका छन् र असल कर्म गरे, शीघ्र नै अल्लाहले तिनीहरूको निम्ति प्रेम उत्पन्न गरिदिनेछ। सुरत नम्बर 19 आयत नम्बर 97। हामीले यस कुरानलाई तपाईको भाषामा निकै सरल बनाइदिएका छौँ ताकि यसबाट तपाईले डर मान्नेहरूलाई शुभ सूचना दिनुहोस् र झगडा गर्नेहरूलाई यसबाट डराउनुहोस्। सुरत नम्बर 19 आयत नम्बर 98। हामीले उनीहरू भन्दा अघिका धेरै समुदायहरूलाई नष्ट गरिसकेका छौँ। के तिनीहरू मध्ये कुनै एकको बारेमा तिमी चाल पाउँछौ अथवा तिनीहरूले आवाज तिम्रो कानले सुन्दछन्? सुरत नम्बर 19 आयत न सुरत नम्बर 19 हामीले सकिसकेका छौँ 1 देखि 98 आयत नम्बरसम्म। अब हामी सुरु गर्नेछौँ सुरत नम्बर 20 1 देखि 35 सम्म पढ्नेछौँ र यो हामी पाना नम्बर 511बाट सुरु गर्दैछौँ र यो 530 सम्म पढ्नेछौँ इन्शाअल्लाह। सुरतुल ताहा मक्की हो। यसमा 135 आयत र 8 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 20 आयत नम्बर 1 ताहा। सुरत नम्बर 20 आयत नम्बर 2। हे मुहम्मद, हामीले कुरान तपाईमाथि यसकारण अवतरित गरेका होइनौँ कि तपाईँ दुःखमा पर्नुहोस्। सुरत नम्बर 20 आयत नम्बर 3। अपितु उसको नसहितको निम्ति जो अल्लाहसँग डर्छ। सुरत नम्बर 20 आयत नम्बर 4। यसको अवतरण उसको तर्फबाट भएको हो जसले धरती र उच्च आकाशहरूको सृष्टि गरेको छ। सुरत नम्बर 20 आयत नम्बर 5। जो असीम दयालु हो, जो उच्चासन अर्शमाथि विराजमान छ। सुरत नम्बर 20 आयत नम्बर 5। जो असीम दयालु हो, जो उच्चासन अर्शमाथि विराजमान छ। सुरत नम्बर 20 आयत नम्बर 6। जे जति आकाशहरूमा छ र जे जति धरतीमा छ र जे जति यी दुवैको बीचमा छ र जे जति धरतीको माटो मुनि छ, सबै उसैको हो। सुरत नम्बर 20 आयत नम्बर 7। तिमी चाहे ठुलो स्वरमा पुकार अथवा सानो स्वरमा, उसले त लुकेको कुरा र अत्यन्त गोप्य कुरा पनि जान्दछ। सुरत नम्बर 20 आयत नम्बर 8। उही अल्लाह हो जसबाहेक अरू कोही सत्य पूज्य प्रभु छैन। उसका नामहरू धेरै राम्रा छन्। सुरत नम्बर 20 आयत नम्बर 19। तपाईलाई मुसा अलैहिस्सलामको घटना पनि थाहा छ। सुरत नम्बर 20 आयत नम्बर 10। जबकि उनले आगो देखेर आफ्नो घरवालासित भने कि तिमी केही बेर पर्ख, मैले आगो देखेको छु, धेरै सम्भव छ कि म त्यसबाट बलिरहेको एउटा अगुल्टो ल्याउन सकौँ वा आगोको ठाउँमा बाटो थाहा पाउन सकौँ। सुरत नम्बर 20 आयत नम्बर 11। जब उनी त्यहाँ पुगे तब आवाज आयो, हे मुसा। सुरत नम्बर 20 आयत नम्बर 12। निसन्देह म नै तेरो पालनकर्ता हुँ, आफ्नो जुत्ता फुकालिदेऊ, तिमी पवित्र घाँटी तुवामा छौ। घाँटी तुवामा छौ। सुरत नम्बर 20 आयत नम्बर 13। र मैले तिमीलाई रोजिसकेको छु, अब जे वाही ईश्वरीय सन्देश गरिन्छ त्यसलाई राम्ररी सुन। सुरत नम्बर 20 आयत नम्बर 14। निसन्देह म नै अल्लाह हुँ, म बाहेक अरू कोही सत्य पूज्य प्रभु छैन, तसर्थ तिमी मेरो उपासना गर्ने गर र मेरो स्मरणको निम्ति नमाज पढ्ने गर। सुरत नम्बर 20 आयत नम्बर 15। निश्चय नै कियामत आउनेवाला छ, जसलाई म गोप्य राख्न चाहन्छु, ताकि प्रत्येक मानिसहरूलाई त्यो प्रतिफल प्रदान गरियोस् जसको उसले प्रयास गरेको छ। सुरत नम्बर 20 आयत नम्बर 16। अतः अब त्यसको विश्वासबाट तिमीलाई कुनै यस्तो व्यक्तिले नरोकोस् जसले कि यसमा विश्वास गर्दैन र आफ्नो इच्छाको मूर्तिमा लागेको छ, अन्यथा तिमी नष्ट भइहाल्ने छौ। सुरत नम्बर 20 आयत नम्बर 17। हे मुसा, तिम्रो यस दायाँ हातमा के छ? सुरत नम्बर 20 आयत नम्बर 18। उसले जवाब दिए कि यो मेरो लट्ठी हो, म यसमा अडेस लगाउँछु र यसबाट आफ्ना बाख्राहरूको निमित्त पातहरू झार्दछु र यसबाट मेरा अन्य आवश्यकताहरू पनि पूरा हुन्छन्। सुरत नम्बर 20 आयत नम्बर 19। आदेश दियो, हे मुसा, त्यसलाई हातबाट तल खसालिदेऊ। सुरत नम्बर 20 आयत नम्बर 20। खसाल्ने बित्तिकै त्यो सर्प बनेर चल्न थाल्यो। सुरत नम्बर 20 आयत नम्बर 21। आदेश भयो, निर्भीक भई त्यसलाई समातिहाल, हामीले यसलाई त्यही पहिलेकै अवस्थामा ल्याइदिनेछौँ। सुरत नम्बर 20 आयत नम्बर 22। र आफ्नो हात आफ्नो छेउमा राख, अनि त्यो बिना कुनै अवगुण चम्किँदै अर्को चमत्कारको रूपमा निस्किनेछ। सुरत नम्बर 20 आयत नम्बर 23। यो यसका लागि कि हामीले आफ्ना ठुला ठुला निशानीहरू तिमीलाई देखाउन चाहन्छौँ। सुरत नम्बर 20 आयत नम्बर 24। अब तिमी फिरौन कहाँ जाऊ, उसले ठुलो उत्पादन मचाइरहेको छ। सुरत नम्बर 20 आयत नम्बर 25। मुसा अलैहिस्सलामले भने, मेरो पालनकर्ता, मेरो छाती मेरो निम्ति खोलिदेऊ। सुरत नम्बर 20 आयत नम्बर 26। र मेरो काम मेरो निम्ति सजिलो बनाइदेऊ। सुरत नम्बर 20 आयत नम्बर 27। र मेरो भाषाको अप्ठ्यारोपना हटाइदेऊ। सुरत नम्बर 20 आयत नम्बर 28। जसबाट मानिसहरू मेरा कुरा बुझ्न सकुन्। सुरत नम्बर 20 आयत नम्बर 29। र मेरा घरवालाहरू मध्ये एउटालाई मेरो मन्त्री बनाइदेऊ, मेरो मित्र बनाइदेऊ, यानी कि सुरत नम्बर 20 आयत नम्बर 29। र मेरा घरवालाहरू मध्ये एउटालाई मेरो मित्र बनाइदेऊ, म एक्लै छु, मलाई साथी बनाइदेऊ भनेको रहेछ। सुरत नम्बर 20 आयत नम्बर 30। मेरो भाइ हारुनलाई। सुरत नम्बर 20 आयत नम्बर 31। उसबाट मेरो शक्ति सुदृढ गर। सुरत नम्बर 20 आयत नम्बर 32। र उसलाई मेरो काममा सामिल गराइदेऊ। सुरत नम्बर 20 आयत नम्बर 33। जसबाट हामीले धेरैभन्दा धेरै तिम्रो गुणगान गरौँ। सुरत नम्बर 20 आयत नम्बर 34। र तिमीलाई हामीले धेरै याद गरौँ। सुरत नम्बर 20 आयत नम्बर 35। निश्चय नै तिमी हाम्रो राम्रोसँग देखभाल गर्नेवाला हौ। सुरत नम्बर 20 आयत नम्बर 36। अल्लाहबाट आदेश भयो, मूसा तिम्रो सबै प्रार्थना स्वीकार गरियो। सुरत नम्बर 20 आयत नम्बर 37। हामीले त तिमीमाथि एकपटक अरू पनि ठूलो उपकार गरिसकेका छौँ। सुरत नम्बर 20 आयत नम्बर 38। जबकि हामीले तिम्रो आमाको हृदयमा त्यो प्रेरणा दियौँ जसको चर्चा अब गरिँदैछ। सुरत नम्बर 20 आयत नम्बर 39। कि उसलाई तिमीले सन्दुकमा राखेर समुद्रमा हालिदेऊ, त्यसपछि समुद्रले उसलाई किनारामा लगिदिन्छ, ताकि उसलाई मेरो र उसको शत्रुले उठाइ लिनेछ। र मैले आफ्नो तर्फबाट तिमीलाई आफ्नो प्रेम प्रदान गर्यौँ र ताकि मेरो आँखाको अगाडि तिम्रो पालनपोषण होस्। सुरत नम्बर 20 आयत नम्बर 40। स्मरण गर जबकि तिम्रो बहिनी गइराखेकी थिइन् र भनिरहेकी थिइन् कि यदि तिमी भन्छौ भने त्यसको बारेमा म उसलाई बताइदिन्छु जसले उसको पालनपोषण गर्नेछ। यस उपायबाट हामीले फेरि तिमीलाई तिम्रा आमाको पासमा पुर्याइदियौँ, ताकि उसको आँखा शीतल होउन् र उनी शोकाकुल नहोउन्। र याद गर, तिमीले एउटा व्यक्तिको हत्या गरिदिएका थियौ, तैपनि हामीले तिमीलाई दुःखबाट छुटकारा दिलायौँ र हामीले तिमीलाई राम्ररी जान्यौँ। अनि तिमी कैयौँ वर्षसम्म मदयनका मानिसहरूसँग बसिराख्यौ। फेरि तिमी ईश्वरको अनुकम्पाले हे मूसा धरतीतिर समयमा आइपुग्यौ। सुरत नम्बर 20 आयत नम्बर 41। र मैले तिमीलाई विशेष आफ्नो लागि मन पराएको छु। सुरत नम्बर 20 आयत नम्बर 42। अब तिमी आफ्नो भाइसहित मेरा निशानीहरू साथमा लिएर जाऊ र याद रहोस्, मेरो स्मरणमा ढिलासुस्ती नगर्नु। सुरत नम्बर 20 आयत नम्बर 43। तिमी दुवै फिरौनको पासमा जाऊ, त्यसले गम्भीर अवज्ञा गरेको छ। सुरत नम्बर 20 आयत नम्बर 44। त्यसलाई नम्रतापूर्वक सम्झाऊ ताकि सम्भव छ त्यसले सम्झिहालोस् वा डरिहालोस्। सुरत नम्बर 20 आयत नम्बर 45। दुवैले भने, हे हाम्रो पालनकर्ता, हामीलाई यसको भय छ कि कतै त्यसले हामीमाथि कुनै अत्याचार नगरोस् अथवा उसको उद्दण्डता बढेर नजाओस्।
सुरत नम्बर 20 आयत नम्बर 46। अल्लाहको आदेश भयो, तिमी अलिकति पनि नडराऊ, म तिम्रो साथमा छु र सुन्दछु र देख्दछु। सुरत नम्बर 20 आयत नम्बर 47। तिमी उसको पासमा जाऊ र भन कि हामी तिम्रो पालनकर्ताका सन्देष्टा हौँ। तिमीले हाम्रा साथमा इस्माइलका सन्तानलाई पठाइदेऊ र उनीहरूलाई यातना नदेऊ। हामी तिम्रो पासमा तिम्रो प्रभुका निशानीहरू लिएर आएका छौँ र जसले सही मार्गदर्शनको कुरा मान्दछ त्यसैलाई सलामती प्राप्त हुनेछ। सुरत नम्बर 20 आयत नम्बर 48। हामीतिर यो वही अल्लाहका प्रकाशना आएको छ कि जसले त्यसलाई झुटो भन्छ र विमुख हुन्छ त्यसको निम्ति यातना तयार छ। सुरत नम्बर 20 आयत नम्बर 49। फिरौनले सोध्यो कि हे मुसा अलैहिस्सलाम, तिमी दुवैको प्रभु को हो? सुरत नम्बर 20 आयत नम्बर 50। उसले जवाफ दिए कि हाम्रो प्रभु त्यो हो जसले हरेकलाई एउटा विशेष रूप आकार प्रदान गर्यो र मार्गदर्शन गरायो। सुरत नम्बर 20 आयत नम्बर 51। उसले भन्यो कि ठिक छ, यो त बताऊ कि पहिलो पिँढीहरूको अवस्था कस्तो हुनेवाला छ। सुरत नम्बर 20 आयत नम्बर 52। जवाफ दिए कि त्यसको ज्ञान मेरो प्रभुको पासमा किताबमा सुरक्षित छ। मेरो प्रभुबाट न गल्ती हुन्छ र न त ऊ भूल गर्छ। सुरत नम्बर 20 आयत नम्बर 53। उसैले तिम्रो निम्ति धरतीलाई ओछ्याउना बनायो र त्यसमा तिम्रो निम्ति मार्गहरू निकालेको छ र आकाशबाट पानी पनि उसैले वर्षाउँछ। फेरि हामीले त्यस पानीबाट विभिन्न प्रकारका बोट बिरुवाहरू उमार्छौँ। सुरत नम्बर 20 आयत नम्बर 54। तिमी स्वयं खाऊ र आफ्ना जनावरहरूलाई पनि चराऊ। निसन्देह यसमा बुद्धिमानहरूका लागि धेरै निशानीहरू छन्। सुरत नम्बर 20 आयत नम्बर 55। यसै धरतीबाट हामीले तिम्रो सृष्टि गर्यौँ र यसैमा तिमीलाई फेरि फर्काउने छौँ र यसैबाट अर्को पटक तिमीहरू सबैलाई निकाल्ने छौँ। सुरत नम्बर 20 आयत नम्बर 56। हामीले फिरौनलाई आफ्ना सबै निशानीहरू देखायौँ, तर तैपनि उसले झुठो भन्यो र इन्कार गर्यो। सुरत नम्बर 20 आयत नम्बर 57। भन्न थाल्यो कि हे मुसा, के तिमी हाम्रो पासमा यसकारण आएका हौ ताकि आफ्नो जादुको शक्तिले हामीलाई हाम्रो देशबाट निकालिदेऊ? सुरत नम्बर 20 आयत नम्बर 58। ठिक छ, हामीले पनि तिम्रो दाजुमा यस्तै जादु ल्याउने छौँ। तसर्थ हाम्रो र आफ्नो बीचमा एउटा समय निर्धारित गरिहाल, ताकि न त हामीले त्यसको विपरीत गरौँ न त तिमी र यो प्रतिस्पर्धा एउटा सफा हाटमा मैदानमा हुनेछ। सुरत नम्बर 20 आयत नम्बर 59। मुसा अलैहिस्सलामले भने, उत्सवको दिनको वचन छ र यो कि मानिसहरू सूर्योदय पछि एकत्रित भइहालुन्। सुरत नम्बर 20 आयत नम्बर 60। अनि फिरौन फर्केर गयो र आफ्ना सरसामान जम्मा पारी फेरि आयो। सुरत नम्बर 20 आयत नम्बर 61। मुसा अलैहिस्सलामले ती जादुगरहरूसित भने कि अफसोस, तिम्रो दुर्भाग्य छ, अल्लाहको बारेमा असत्य वा मनगढन्त कुरा नभन, अन्यथा उसले तिमीलाई सजाय गरेर नष्ट पारिदिनेछ। याद गर, जसले असत्य र मनगढन्ते कुरा गर्यो त्यो कहिले सफल हुने छैन। सुरत नम्बर 20 आयत नम्बर 62। तिनीहरू एक आपसमा सरसल्लाह गर्दै अलग अलग राहमा विभाजित भएर बिस्तारै कानेखुसी गर्न थाले। सुरत नम्बर 20 आयत नम्बर 63। भन्न थाले, यी दुवै मात्र जादुगर हुन् र चाहन्छन् कि आफ्नो जादुको बलले तिमीलाई तिम्रो राज्यबाट बाहिर निकालिदिउन् र तिम्रो उत्तम धर्मलाई तहस नहस पारिदिउन्। सुरत नम्बर 20 आयत नम्बर 64। अतः तिमी पनि आफ्नो कुनै उपाय बाँकी नराख अनि पङ्क्तिबद्ध भएर आऊ। आज जो प्रभावी भयो उसैले सफलता पाउँछ। सुरत नम्बर 20 आयत नम्बर 65। तिनीहरूले भने, हे मुसा, या त तिमीले पहिला चाल फ्याँक वा हामीले पहिले फ्याँक्छौँ। सुरत नम्बर 20 आयत नम्बर 66। मुसा अलैहिस्सलामले उत्तर दिए कि होइन, बरु तिमीले नै पहिला फ्याँक। अब त मुसा अलैहिस्सलामलाई यो भान हुन थाल्यो कि उनका डोरी र लट्ठीहरू उनको जादुको जोडले यताउता दगुरिराखेका छन्। सुरत नम्बर 20 आयत नम्बर 67। त्यस बखत मुसा अलैहिस्सलामले आफ्नो हृदयमा भय महसुस गरे। सुरत नम्बर 20 आयत नम्बर 68। हामीले भन्यौँ, केही भय नगर, निसन्देह तिमी नै प्रभावी हुनेछौ। सुरत नम्बर 20 आयत नम्बर 69। र जुन कुरो लट्ठी तिम्रो दाहिने हातमा छ त्यसलाई फ्याँकिदेऊ। उनीहरूले जे जति बनाएका छन् त्यो सबैलाई निगलिहाल्छ, जे जति तिनीहरूले बनाएका छन्। यो त जादुगरहरूको हत्कण्डा हो र जादुगरहरू जवाफ जहाँबाट पनि आउनेछन् सफल हुने छैनन्। सुरत नम्बर 20 आयत नम्बर 70। अब त सबै जादुगरहरू नतमस्तक भई ढोगिहाले र ठूलो स्वरमा भने कि हामीले त हारुन र मुसाको प्रभुमाथि ईमान ल्यायौँ। सुरत नम्बर 20 आयत नम्बर 71। फिरौनले भन्न थाल्यो कि के मेरो अनुमति बेगर नै तिमीहरूले उसमाथि ईमान ल्याइहाल्यौ? निसन्देह यही तिम्रो प्रभु हो जसले तिमीलाई जादु सिकाएको छ। ठिक छ, अब म तिम्रा हात र खुट्टा उल्टा सिधा कटाएर र तिमीहरूलाई खजुरको रुखमा फाँसीमा झुन्ड्याइदिनेछु र तिमीहरूलाई अवश्य थाहा भइहाल्नेछ कि हामी मध्ये कसको यातना धेरै कठोर र स्थायी छ। सुरत नम्बर 20 आयत नम्बर 72। उनीहरूले भने कि जुन प्रमाणहरू हाम्रो सामु आइपुगेका छन् तिनीहरूको उद्देश्य मध्येजन जसले हामीलाई सृष्टि गरेको छ त्यस अल्लाह विरुद्ध हामीले तिमीलाई कहिल्यै प्राथमिकता दिने छैनौँ। तसर्थ अब तिमीले जे गर्न चाहन्छौ गरिहाल र तिमी जुन आदेश दिन सक्छौ त्यो मात्र यसै सांसारिक जिन्दगीमा दिन सक्छौ। सुरत नम्बर 20 आयत नम्बर 73। हामीले आफ्नो पालनकर्तामाथि यस आशामा ईमान ल्यायौँ कि उसले हाम्रा पापहरूलाई माफ गरोस् र त्यो पनि जुन कि तिमीले हामीबाट जबरजस्ती जादु गरायौ र अल्लाह नै उत्तम र सबै रहिरहने छ। सुरत नम्बर 20 आयत नम्बर 74। कुरो यो छ कि जो कोही अल्लाहको सामु पापी भएर आउनेछ उसको निम्ति नर्क छ जसमा न मर्नु न त बाँच्नु हुनेछ। सुरत नम्बर 20 आयत नम्बर 75। र जो उसको सामु ईमानवाला भएर आउनेछ र उसले कर्म पनि असल गरेको छ त यस्ताको लागि उच्च दर्जाहरू छन्। सुरत नम्बर 20 आयत नम्बर 76। सबै बासको निम्ति स्वर्गका बगैँचा जसका मुनि धरातलमा नहरहरू बगिरहेका छन्, सबै तिनीहरू त्यहाँ बास गर्नेछन् र यो नै त्यस्तो प्रत्येक व्यक्तिको पुरस्कार हो जो पवित्र भयो। सुरत नम्बर 20 आयत नम्बर 77। हामीले मुसा अलैहिस्सलामतिर ईश्वरीय सन्देश पठायौँ कि हाम्रा भक्तहरूलाई रातारात लागिहाल, भक्तहरूलाई रातारात लागिहाल अनि लागिहाल भनेपछि के भने रातारात लागिहाल अनि तिनीहरूको निम्ति समुद्रमा लट्ठी हानी बाटो बनाइहाल। त्यसपछि तिमीलाई न कसैले आई समात्ने भय हुनेछ र न त डुब्ने डर। सुरत नम्बर 20 आयत नम्बर 78। फिरौनले आफ्नो लाओ लस्करहरूका साथ तिनीहरूलाई पछ्यायो, तब समुद्रका तरङ्गहरू तिनीहरूलाई छोपिहाले, डुबाइहाले। सुरत नम्बर 20 आयत नम्बर 79। र फिरौनले आफ्ना समुदायलाई पथभ्रष्ट गर्यो र सही बाटो देखाएन। सुरत नम्बर 20 आयत नम्बर 80। हे बनी इसराइल, हेर हामीले तिमीलाई तिम्रो शत्रुबाट छुटकारा दिलायौँ र तिमीसित तुर पर्वतको दाहिनेतिरको वचन दियौँ र तिमीमाथि मन्न र सलवा उतार्यौँ।
सुरत नम्बर 20 आयत नम्बर 81। तिमीले हामीबाट प्रार्थना गरिएको पवित्र कुराहरू खाऊ र यसमा सीमा ननाघ, अन्यथा तिमीमाथि मेरो प्रकोप पर्नेछ र जसमाथि मेरो प्रकोप पर्यो त्यो निसन्देह बर्बाद भयो। सुरत नम्बर 20 आयत नम्बर 82। र त्यो जसले प्रायश्चित गर्यो र इमान ल्यायो र असल कर्म गर्यो अनि असल मार्गमा हिँड्दै गर्यो, त्यसको लागि निश्चय नै म अत्यन्त क्षमाशील छु। सुरत नम्बर 20 आयत नम्बर 83। हे मुसा, तिमीलाई आफ्नो कौम छाडी शीघ्र आउनमा कुन कुराले उक्सायो? सुरत नम्बर 20 आयत नम्बर 84। भने कि उनीहरू पनि मेरो पछि पछि आइरहेका छन् र हे मेरो पालनकर्ता, मैले तिमीतिर आउनमा शीघ्रता यस कारणले गरेँ ताकि तिमी प्रसन्न हौ। सुरत नम्बर 20 आयत नम्बर 85। आदेश भयो, हामीले तिमी पछि तिम्रो कौमलाई परीक्षामा पार्यौँ र सामरीले तिनीहरूलाई पथभ्रष्ट गरिहाल्यो। सुरत नम्बर 20 आयत नम्बर 86। अनि मुसा अलैहिस्सलामले क्रोध र दुःखको अवस्थामा आफ्नो समुदायतिर फर्केर आएर भन्न थाले कि हे मेरो समुदायका मानिसहरू, के तिम्रो पालनकर्ताले तिमीलाई राम्रो वचन दिएको थिएन? के उसको तर्फबाट आउने मद्दत तिमीलाई लामो प्रति भलो वा तिमीले चाह्यौ कि तिमीमाथि तिम्रो पालनकर्ताको तर्फबाट प्रकोप परोस् र यसै कारणले तिमीले मसित जुन बाचा गरेका थियौ त्यसको उल्लङ्घन गर्यौ? सुरत नम्बर 20 आयत नम्बर 87। तिनीहरूले जवाफ दिए कि हामीले आफ्नो खुसीले तपाईंसित गरेको बाचाको उल्लङ्घन गरेका होइनौँ, बरु समुदायका आभूषणहरूको जुन बोझ उठाएका थिए हामीले त्यसलाई आगोमा फ्याँकिदियौँ र यस्तै सामरीले पनि गर्यो। यो सुरत नम्बर 20 आयत नम्बर 87। मैले अलिक बुझिनँ, म फेरि पढ्दैछु है। तिनीहरूले जवाफ दिए कि हामीले आफ्नो खुसीले तपाईंसित गरेको बाचाको उल्लङ्घन गरेका होइनौँ, बरु समुदायका आभूषणहरूको जुन बोझ उठाएका थियो हामीले त्यसलाई आगोमा फ्याँकिदियौँ र यस्तै सामरीले पनि गर्यो। सुरत नम्बर 20 आयत नम्बर 88। अनि त्यसले तिनीहरूको निम्ति एउटा बाछो निकालेर उभ्यायो, अर्थात् बाछोको आकृति जसको कि गाईको जस्तो आवाज पनि थियो। अनि भन्न थाले कि यही तिम्रो पूजनीय हो। र मुसा अलैहिस्सलामको पनि इष्ट पूज्य, तर मुसाले बिर्सिसकेको छ। अस्तगफिरुल्लाह। सुरत नम्बर 20 आयत नम्बर 89। के यी पथ विचलित मानिसहरूले यो पनि देख्दैनन् कि त्यसले न कुनै उत्तर दिन्छ र न त उसलाई तिनीहरूको हानि र लाभको कुनै अधिकार प्राप्त छ। सुरत नम्बर 20 आयत नम्बर 90। र हारून अलैहिस्सलामले उनीहरूसित पहिले नै भनिसकेका थिए कि हे मेरो समुदायका मानिसहरू, यस बाछोबाट त मात्र तिमीहरूको परीक्षा गरिएको हो र तिम्रा वास्तविक पालनकर्ता त अल्लाह रहमान नै हो। तसर्थ तिमी सबैले मेरो अनुसरण गर र मेरो कुरा मान्दै गर। सुरत नम्बर 20 आयत नम्बर 91। तिनीहरूले जवाब दिए कि जबसम्म मुसा अलैहिस्सलाम हाम्रो पासमा आउँदैनन् हामी त त्यसैको पूजामा दृढ रहनेछौँ। सुरत नम्बर 20 आयत नम्बर 92। अनि मुसा अलैहिस्सलामले भने कि हे हारून, जब तिमीले देख्यौ कि यिनीहरू पथभ्रष्ट भइरहेका छन् त कुन कुराले तिमीलाई रोकेको थियो? सुरत नम्बर 20 आयत नम्बर 93। कुन कुराले गर्दा तिमीले मेरो अनुसरण गरेनौ कि तिमीले पनि मेरो आदेशको उल्लङ्घन गर्यौ? सुरत नम्बर 20 आयत नम्बर 94। हारून अलैहिस्सलामले भने कि हे मेरा आमाबाटै जन्मेको भाइ, मेरो दाढी र कपाल नसमात्नुहोस्। म त यो कुराबाट डराए कि तपाईले यो नभन्नुहोस् कि मैले बनी इस्राएलमा झगडा गराइदिएँ र तपाईको कुरालाई ध्यान दिइन। सुरत नम्बर 20 आयत नम्बर 95। अनि सामरीसित मुसा अलैहिस्सलामले भन्न थाले कि सामरी, तिम्रो हाल के छ? सुरत नम्बर 20 आयत नम्बर 96। उसले भन्यो कि मैले यस्तो कुरा देखेँ जुन कि अरूले देखेनन्, अनि मैले फरिस्ताको पदचिह्नहरूबाट एक मुट्ठी माटो लिइहालेँ र त्यसमा बाछोमा हालिदिएँ र मलाई मेरो मनले यस कामलाई राम्रो भन्यो। सुरत नम्बर 20 आयत नम्बर 97। मुसा अलैहिस्सलामले भने, जाऊ, तिमीलाई संसारको जिन्दगीमा यो सजाय छ कि तिमी भन्दै गर कि मलाई नछोऊ र तिम्रो निम्ति अर्को वचन पनि छ जुन तिमीबाट टार्न सकिने छैन र जुन माबूदको पूजामा तिमी कायम थियौ त्यसलाई पनि अब हेर, हामीले त्यसलाई जलाएर त्यसको खरानी उडाएर समुद्रमा छरिदिनेछौँ। सुरत नम्बर 20 आयत नम्बर 98। वास्तविक कुरा यो छ कि तिम्रो सत्य माबूद अल्लाह नै हो, जसबाहेक अरू कोही सत्य पूजनीय छैन। उसको ज्ञान सबै कुरा माथि हामी छ, सबै कुरा माथि हाबी छ। सुरत नम्बर 20 आयत नम्बर 59। यस प्रकार हामीले तिमीलाई विगतका वृत्तान्त सुनाउँदैछौँ र हामीले निश्चित नै तिमीलाई आफ्नो तर्फबाट एक मार्गदर्शन प्रदान गरिसकेका छौँ। सुरत नम्बर 20 आयत नम्बर 100। जुन मानिस यसबाट विमुख हुन्छ त्यसले कियामतको दिन आफ्नो गरुङ्गो बोझ उठाइरहने छ। सुरत नम्बर 20 आयत नम्बर 101। सबै सोहीमा सधैँ सोहीमा रहनेछन् र यो बोझ कियामतको दिन तिनीहरूको निम्ति नराम्रो हुनेछ। सुरत नम्बर 20 आयत नम्बर 102। सुरत नम्बर 20 आयत नम्बर 102। जुन दिन सुर फुकिनेछ र हामीले पापीहरूलाई एकीकृत गर्नेछौँ र डरले तिनीहरूका आँखा निला र पहेँलो हुनेछन्। सुरत नम्बर 20 आयत नम्बर 103। तिनीहरू आपसमा एक अर्कासित बिस्तारै भन्नेछन् कि हामी त संसारमा मात्र 10 दिन बसेका थियौँ। सुरत नम्बर 20 आयत नम्बर 104। जुन कुरा यिनीहरूले गर्नेछन् त्यसको वास्तविकतासँग हामी राम्ररी परिचित छौँ। त्यस बेला तिनीहरूमध्ये सबभन्दा राम्रो मार्गमा हिँड्नेवालाले भन्नेछ कि होइन, बरु एक दिन मात्र बसेको थियौँ। सुरत नम्बर 20 आयत नम्बर 105। तिनीहरू तपाईंसित पहाडहरूको बारेमा सोध्छन्, भनिदिनुस् कि अल्लाहले तिनीहरूलाई साना साना कणहरू पानी छरिदिनेछन्। सुरत नम्बर 20 आयत नम्बर 106। र धरतीलाई एउटा समतल मैदान बनाई छाडिदिनेछ। सुरत नम्बर 20 आयत नम्बर 107। जसमा तिमीले न कहीँ मोड बाटो टुङ्गो देख्नेछौ न त ओह्रालो उकालो। सुरत नम्बर 20 आयत नम्बर 108। जुन दिन मानिसहरू एउटा पुकार गर्नेवालाको पछि हिँड्नेछन् र उसको अनुसरणबाट कोही कति पनि पन्छिन सक्ने छैन र अल्लाहको अगाडि सबै आवाजहरू दबिरहने छ, एउटा कानेखुसी बाहेक केही सुन्ने छैनौ। सुरत नम्बर 20 आयत नम्बर 109। त्यस दिन सिफारिस केही फाइदा पुर्याउने छैन, तर त्यस व्यक्ति बाहेक जसलाई अल्लाहले इजाजत प्रदान गर्दछ र उसको कुरा मन पराउने छ। सुरत नम्बर 20 आयत नम्बर 110। जे जति उनीहरूको अगाडि पछाडि छ अल्लाह त्यो सबै जान्दछ। कुनै प्राणीको ज्ञान उसमाथि हावी हुन सक्दैन। सुरत नम्बर 20 आयत नम्बर 111। सबै अनुहारहरू त्यस अविनाशी सधैँ कायम रहने प्रभुता सम्पन्न अल्लाहको अगाडि व्याकुल भएर निहुरिएको हुनेछन्। निसन्देह असफल त्यो भयो जसले अत्याचारको बोझ उठायो। सुरत नम्बर 20 आयत नम्बर 112। र जसले असल काम गर्नेछ र मोमिन पनि हुनेछ त त्यसलाई न अन्यायको डर हुनेछ र न नोक्सानीको। सुरत नम्बर 20 आयत नम्बर 113। यस प्रकार हामीले तिमीलाई अरबी कुरानको रूपमा अवतरित गरेका छौँ र हामीले यसमा विभिन्न प्रकारले चेतावनीहरू दिएका छौँ ताकि मानिसहरू आत्मसंयमी बनुन् वा अल्लाहले उनीहरूको लागि सोच्ने सम्झने क्षमता उत्पन्न गरोस्। सुरत नम्बर 20 आयत नम्बर 114। अतः अल्लाह गौरवपूर्ण र सच्चा सम्राट। सुरत नम्बर 20 आयत नम्बर 114। अतः अल्लाह गौरवपूर्ण र सच्चा सम्राट हो। कुरानको वही जुन तिमीतिर पठाइन्छ त्यो पूरा हुनुभन्दा अगाडि कुरानलाई पढ्नको निम्ति हतार गर्ने नगर र भन, मेरो पालनकर्ता, तपाईँ ज्ञानमा अभिवृद्धि प्रदान गरोस्, अभिवृद्धि प्रदान गरोस्। सुरत नम्बर 20 आयत नम्बर 115। हामीले यसभन्दा पहिला आदमलाई एउटा निश्चित आदेश दिएका थियौँ, तर उसले बिर्सिहाल्यो र हामीले त्यसमा कुनै सन्तोष र दण्डता देखेनौँ। सुरत नम्बर 20 आयत नम्बर 116। र जब हामीले फरिस्ताहरूलाई भन्यौँ कि आदम अलैहिस्सलामलाई ढोग, तब इब्लिस बाहेक सबैले सजदा गरे, तर इब्लिसले सो गर्नबाट पुरै इन्कार गर्यो। सुरत नम्बर 20 आयत नम्बर 117। अनि हामीले भन्यौँ कि हे आदम, निश्चय नै यो तिमी र तिम्रो पत्नीको शत्रु हो, ध्यान गर, यस्तो नहोस् कि यसले तिमी दुवैलाई जन्नतबाट निष्कासित गराइदेओस् र तिमी कष्टमा परिहाल। सुरत नम्बर 20 आयत नम्बर 118। यहाँ तिमीलाई यो आराम छ कि न तिमी भोको रहनेछौ र नाङ्गो रहनेछौ। सुरत नम्बर 20 आयत नम्बर 119। र यो पनि कि न तिमी यहाँ तिर्खाएको रहनेछौ न त गर्मीको कष्ट भोग्नेछौ। सुरत नम्बर 20 आयत नम्बर 120। त्यसपछि शैतानले उनलाई उक्सायो, भन्न थाल्यो, हे आदम, के मैले तिमीलाई शाश्वत जीवनको वृक्षको बारेमा भन्नु र यस्तो राज्यको सम्बन्धमा जो कहिल्यै पुरानो हुँदैन। सुरत नम्बर 20 आयत नम्बर 221, 121। अन्ततः ती दुवैले त्यस वृक्षबाट केही खाइहाले, जसको परिणाम स्वरूप तिनीहरूका लुगा लुकाउने कुरा गोप्य अङ्गहरू तिनीहरूको अगाडि खुल्ला भइहाले र ती दुवैले आफ्ना अङ्ग जन्नतका पातहरूले छोप्न थाले र आदमले आफ्नो पालनकर्ताको आदेशको उल्लङ्घन गरे अनि मार्ग विचलित भइहाले। सुरत नम्बर 20 आयत नम्बर 122। अनि उनको पालनकर्ताले उनलाई रोज्यो र उनको प्रायश्चित स्वीकार गर्यो र उनको मार्गदर्शन गर्यो। सुरत नम्बर 20 आयत नम्बर 123। आदेश भयो, तिमी दुवै यहाँबाट तल झर, तिमी आपसमा एक अर्काको शत्रु हौ। अब जहिले पनि मेरो तर्फबाट मार्गदर्शन जानेछ तब जसले मेरो मार्गदर्शनको अनुपालन गर्दछ ऊ न त पथभ्रष्ट हुनेछ र न त कष्टमा पर्नेछ। सुरत नम्बर 20 आयत नम्बर 124। र जसले मेरो स्मृतिबाट विमुख हुनेछ त्यसको जीवन कष्टमय हुनेछ र कियामतको दिन त्यसलाई हामीले अन्धा बनाएर उठाउनेछौँ। सुरत नम्बर 20 आयत नम्बर 125। उसले भन्नेछ कि मेरो पालनकर्ता, तिमीले मलाई अन्धो पारेर किन उठायौ, जबकि म त आँखा देख्नेवाला थिएँ। सुरत नम्बर 20 आयत नम्बर 126। अल्लाहबाट जवाफ आउनेछ, यस्तै हुनु पर्थ्यो, तिम्रो नजिकमा जब हाम्रा आयतहरू आए तब तिमीले बिर्सिदियौ, यस्तै किसिमले आज हामीले तिमीलाई बिर्सिदिने गर्छौँ। सुरत नम्बर 20 आयत नम्बर 127। यस्तै किसिमले हामीले त्यसलाई प्रतिफल दिन्छौँ जसले मर्यादाको उल्लङ्घन गर्दछ र आफ्नो पालनकर्ताको आयतहरूमाथि ईमान ल्याउँदैनन् र निसन्देह आखिरतको यातना त अत्यन्त कठोर र निकै सताई हुनेछ। सुरत नम्बर 20 आयत नम्बर 128। अनि के उनीहरूलाई यस कुराबाट पनि मार्ग प्राप्त भएन कि हामी उनीहरूभन्दा पहिला कैयौँ पुस्ताहरूलाई नष्ट गरिसकेका छौँ, जसका बस्तीहरूमा यिनीहरूले हिँडडुल गरिरहेका छन्। निश्चय नै बुद्धिमानहरूको निम्ति यसमा धेरै निशानीहरू छन्। सुरत नम्बर 20 आयत नम्बर 129। यदि तिम्रो पालनकर्ताबाट पहिले नै एउटा कुरा निश्चित नभएको भए र एउटा अवधि निश्चित नगरी सकिएको भए अवश्य नै तिमीहरूलाई यातनाले तुरुन्तै समातिहाल्ने थियो। सुरत नम्बर 20 आयत नम्बर 130। अतः जे जति तिनीहरूले भन्दछन् त्यसमाथि धैर्य गर र आफ्नो पालनकर्ताको गुणगान गर्दै गर, सूर्योदय भन्दा अगाडि र त्यो अस्ताउनु भन्दा अगाडि र रातिको समयमा पनि तस्बिह गुणगान गर र दिनका अनेक भागहरूमा, ताकि सम्भव छ तिमी सहमत हुन सकोस्। सुरत नम्बर 20 आयत नम्बर 131। र ती कुराहरूतिर आफ्नो आँखा उठाएर पटक्कै नहेर जुन हामीले तिनीहरू मध्ये विभिन्न मानिसहरूलाई संसारमा उपभोगको निम्ति दिएका छौँ, ताकि हामीले त्यसबाट उनीहरूको परीक्षा लिन सकौँ। त्यो त मात्र सांसारिक जीवनको शोभा हो, तर तिम्रो पालनकर्ताबाट तिमीलाई प्रदान गरिएको जीविका मात्र उत्तम र स्थायी छ। सुरत नम्बर 20, आयत नम्बर 132। आफ्ना घरका मानिसहरूलाई नमाजको आदेश गर र स्वयं पनि त्यसमा लागिराख। हामीले तिमीसँग जीविका माग्दैनौँ, बरु हामीले स्वयं तिमीलाई जीविका दिन्छौँ र हाम्रो परिणाम त धर्मपरायणताकै लागि निश्चित छ। सुरत नम्बर 20, आयत नम्बर 133। तिनीहरूले भने कि यस नबीले आफ्नो पालनकर्ताको तर्फबाट हाम्रो तर्फ कुनै निशानी किन लिएको छैन? के तिनीहरूसम्म त्यसको स्पष्ट प्रमाण आइपुगेन जुन पहिलेको पुस्ताहरूमा उल्लेखित छन्? सुरत नम्बर 20, आयत नम्बर 134। र यदि हामीले त्यसभन्दा पहिला नै यिनीहरूलाई कुनै यातनाबाट नष्ट गरिदिएको भए निसन्देह यिनीहरूले भन्थे कि हे हाम्रो पालनकर्ता, तिमीले हाम्रो पासमा कुनै रसुल किन पठाएनौ ताकि हामी अपमानित र निराश हुनुभन्दा अगाडि तिम्रा आयतहरूको अनुपालन गर्ने थियौँ। सुरत नम्बर 20, आयत नम्बर 135। भनिदिनुस्, हर एक परिणामको प्रतीक्षामा छ, अतः अब तिमी पनि प्रतीक्षा गर, निश्चय शीघ्र नै तिमीले थाहा पाइहाल्ने छौ कि को सिधा मार्गवाला छन् र कसलाई मार्गदर्शन प्राप्त छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भएको यो भिडियो नम्बर 16लाई अल्लाह तालाले सिफा अता गरून्। कोही रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, अल्लाह तालाले उहाँहरूको रोगलाई हरण गरिदियोस् र म पनि सुखमय रहौँ। हजुरहरूले प्रार्थना गर्नुहोस् र म पनि हजुरहरू आरामै रहनुहुन्छ र धन लक्ष्मी र सेहत मन शरीरको लागि, दुख बिमारको लागि म पनि हजुरहरूको लागि प्रार्थना गर्नेछु। यो भिडियो 16 नम्बर भिडियो हेरिदिनु भयो हजुरहरूले यो नेपाली तर्जुमा ट्रान्सलेसन कुरानलाई, त्यसैमा सबैजनालाई म पनि धन्यवाद भन्दै लाइक गरिदिनुहोस् यो भिडियोलाई मन परेमा र यो किताबहरू सुन्ने, धार्मिक किताबहरू पढ्नेलाई पुण्यको काम भन्छन्। सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग बिदा लिँदै हस्त धन्यवाद, नमस्कार, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।